एउटा भिडियोमा 8 लाख जति भ्यू आएको छ। भ्यू आउनु कुनै ठुलो कुरो भएन, तर उसमा के भन्दा भ्यू आएको छ भने सुकुम्बासी खुच्चिङ परो भेट्यौ तिमीहरूले, मलाई त खसी काटेर खान मन लागेको छ, तिमीहरूको दुःखमा मलाई आज हाँस्न मन लाग्यो पहिलोचोटि, खुच्चिङ परो तिमीहरूले चुपचाप घन्टी छाप भनेको होइन भनेर चाहिँ यसरी अपमान अपहेलना गरेको छ। कोही मान्छे एउटा मानवीयता भन्दा पनि माथि उठेर राजनीति दल जात धर्म भाषा भन्दा माथि उठेर बोल्नु पर्नेमा देख्यौ खुच्चिङ परो तिमीहरूलाई त यस्तै हुनुपर्ने भनेर त्यस्तो अपशब्द क्षुद्र बोली बोल्दाखेरि पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले त्यस्तैले फलो गरेका छन्, कमेन्ट गरेका छन्, लाइक गरेका छन् र त्यस्तालाई रोल मोडल मानेका छन्। हिजो तिनै म डिप्रेसनमा गएँ, म मर्नु कि बाँच्नु के गर्नु भएँ, मलाई बाँच्न मन छैन भनेर रुवाबासी गर्थिन्, कहिले मेरो लाल पूर्जा हरायो भनेर रुवाबासी गर्थिन्। हो त्यस्तै मान्छेलाई चाहिँ नेपाली समाजले वाह वाही गर्छ, त्यस्तै मान्छे त्यस्तै कन्टेन्ट क्रिएटरलाई सपोर्ट गर्छ। हामी भनेको समाजलाई दुई सूत्रमा होइन एउटै सूत्रमा बाँध्नुपर्छ, जोड्नुपर्छ, सबैजना मिलेर जानुपर्छ, भाइचारा कायम गरेर जानुपर्छ भन्दाखेरि हामीलाई कसैले बाल दिँदैन। तर हामीले कसैले नदिए पनि हामीले समाजलाई सोसाइटीलाई गर्न सक्ने एक इन्च एक रत्ती पनि गर्न सक्ने सेवा र सहयोग छ भने मेरो कारणले हामी गरिरहनुपर्छ। तर त्यस्ता मान्छेहरूलाई चाहिँ समाजले बहिष्कार गर्नुपर्छ। त्यस्ता मनस्पटल भएका नयाँ व्यक्तिहरू पनि पैदा नहुन्, म यही भन्न चाहन्छु। धन्यवाद।